हाम्रो साझा घर। यो देश हाम्रो घर, हाम्रो जीवनको आधार। बनाउँछौँ अझ सुन्दर पल पल यो प्यारो संसार। सबको एउटै गीत गलामा एक सुर।
देश भनेको के हो? भर्खर स्कुल जाँदै गरेकी मेरी सानी छोरीले सोधी। भर्खर स्कुल जाँदै गरेकी मेरी सानी छोरीले सोधी, आमा देश भनेको के हो? भर्खर स्कुल जाँदै गरेकी मेरी सानी छोरीले सोधी, आमा देश भनेको के हो? मैले लेख्ने कापी हो कि मैले लगाएको नाना हो देश? मैले लेख्ने कापी हो कि मैले लगाएको नाना हो देश? कि पल्लो घरको अङ्कलले हिजो मिर्जालाई खेल्न भनेर ल्याइदिएको त्यो ठुलो भकुण्डो हो देश? उसका यी प्रश्नहरूमा अनुत्तरित म आफैलाई फेरि एकपटक सोधे, देश भनेको के हो? देश भनेको के हो? सिमाना हो कि आमाले हरेक रात चुहिएको छानाबाट देख्ने चिसो सपना हो? देश भनेको के हो? देश भनेको सिमाना हो कि आमाले हरेक रात चुहिएको छानाबाट देख्ने चिसो सपना हो? भूकम्पबाट पीडित बनेका र अझै राहत नपुगेर भोक भोकै मर्दै गरेका साना नानीहरूको अभाव हो देश? कि त्यसकै नाममा आएको राहत सामग्रीको भ्रष्टाचार हो देश? वा देश भनेको जाडोमा लुगलुग काम्दै गरेका केचनाका मुसहर बस्तीका वृद्ध वृद्धाका आशाको केन्द्र हो देश? देश भनेको के हो? देश भनेको के हो? औषधि नपाएर मृत्युको समय पर्खिरहेकी भिरकुने डाँडाकी गर्भवती किशोरी ललिता चामलिङको भविष्य हो देश? वा सामान्य ज्वरो आउँदा समेत देशको ढिकुटी रित्याएर विदेशका ठूला ठूला हस्पिटलहरूमा उपचार गर्नै पर्ने शानदार परिपाटी हो देश? खै के हो थाहा छैन छोरी, खै के हो थाहा छैन छोरी। भर्खरै आफ्नै काकाबाट बलात्कृत भएकी 6 वर्षीय छुनु गौतमको निर्दोष आँखा हो देश? कि ऊ शक्तिको उन्मादले न्यायको पन्जाबाट फुस्किएको आफ्नै काकाको बलात्कारी अनुहारलाई टुलु टुलु हेरिरहन्छे। छलछामको पालिस लगाएर शिर ठाडो गरी हिँड्ने छुनु गौतमको काका पुण्य प्रसादको इज्जतलाई पुनर्स्थापित गरिदिने वर्तमानको घिनलाग्दो परिवेश हो देश। मलाई त लाग्छ छोरी, मलाई त लाग्छ छोरी, न्याय मरेर गनाएको मुर्दाहरूको सुनसान सहर हो देश। मलाई त लाग्छ छोरी, न्याय मरेर गनाएको मुर्दाहरूको सुनसान सहर हो देश। र सत्यलाई छलछाम गरेर असत्यको पक्षमा वकालत गर्ने घिनलाग्दो समय हो कि देश? म स्वयं धर्मरमा छु यति बेला, म स्वयं धर्मरमा छु यति बेला कि देश भनेको के हो? देश भनेको के हो? साउदी अरब र दुबईका कम्पनीहरूमा दिनै अवतरण भएका हाम्रा दाजुभाइहरूको पसिना पो हो कि देश? वा ठमेलका रेस्टुरेन्टहरूमा ठुम्का गिराले भन्दै उत्ताउलो नृत्य गरिरहेका सपना, आर्जु र पवित्रहरूको अपवित्र संस्कार हो देश? खै के भनौँ, खै के भनौँ? हत्या, हिंसा, चोरी, डकैती, बलात्कार र भ्रष्टाचारको दियो सल्काएर राजनीतिक भागबण्डाको उज्यालोमा निर्वाध उफ्रिरहने सत्ता लोलुपहरूको हो देश। छोरी, छोरी मलाई त लाग्छ, छोरी मलाई त लाग्छ तिमीहरू निस्फिक्री मुस्कुराउँदै साँझ बिहान। छोरी मलाई त लाग्छ तिमीहरू निस्फिक्री मुस्कुराउँदै साँझ बिहान खुसीको भकुण्डो उफार्ने फराकिलो आँगन हो देश। मलाई त लाग्छ तिमीहरू खुसीका साथ उफ्रिरहने भकुण्डो उमार्ने निर्वाध आँगन हो देश। वा गरिबको चुलोमा दुई छाक खान पाउनु हो देश। हुन त म पनि अन्यलमै छु, हुन त म पनि अन्यलमै छु। समग्र नेपालीहरूको साझा खुसी हो कि देश? जातीयताका नाममा क्षत विक्षत पारेर अंशबण्डामा पाउने सानो माटो।
टुक्रा हो देश वा शेरबहादुर प्रचण्ड र केपी ओलीहरूको चलखेल गर्ने अखडा हो देश। मलाई त लाग्छ भण्डारी बाजे र वीरबहादुर नेम्बाङहरूले रातभरि धान नाच्ने पवित्र भूमि हो देश वा धार्मिक उत्सवमा सङ्गिनीमा रमाउँदै गरेका चन्द्रकुमारी थेबे, राधादेवी पौडेल र मगर्नी भाउजूहरूको मिलन बिन्दु हो देश। चेतना भया छोरी, चेतना भया छोरी, 36 वर्णको साझा फुलबारी बनाउने तिम्रा जिजु बाजे पृथ्वीनारायण शाहको त्याग, तपस्या र बलिदानीहरूको पराकाष्ठ हो देश, जहाँ सबै जात, भाषा र सम्प्रदायका मानिसहरू मुस्कुराउन पाउन्। हो छोरी, देश भनेको त्यही हो। हो छोरी, देश भनेको त्यही हो जहाँ हामी सबै मिली एकताको मिठो गीत गाउन सकौँ। देश भनेको त्यही हो जहाँ हामी सबै मिली एकताको मिठो गीत गाउन सकौँ। धन्यवाद। हाम्रो समाजका यथार्थ कुराहरूले छुन्छ अनि कविता त्यहीँनिर जन्मन्छ। कविताले देश बोल्छ, माटो बोल्छ, परिवेश बोल्छ, समाज बोल्छ। वास्तवमा यी सबैहरू मिलेर नै कविता बन्छ। मैले त्यही बनाउने प्रयास गरेकी थिएँ कवितामा। देश भनेको के हो? लोकतन्त्र। मैले अघि सुरुवातमै भने कि म आज समसामयिक कविताहरू, खास गरी वर्तमान परिप्रेक्ष्यलाई र राष्ट्रियतामा आधारित कविताहरू नै प्रस्तुत गर्छु भनेर, र एउटा लोकतन्त्र शीर्षकको कविता फेरि पनि म यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। लोकतन्त्र। मेरो देशको हिमाल हिउँको बिस्कुन लगाएर चिस्याउँथ्यो तातिएका मनहरू। मेरो देशको हिमाल हिउँको बिस्कुन लगाएर चिस्याउँथ्यो तातिएका मनहरू। प्रकृतिले मुस्कुराएको यो देश संस्कृतिको मुस्कान छरेर खेलिरहेथ्यो धान नाच र साकेला, देउसी र बालन, दोहोरी र रोदी, सिरुवा र माघीमा उसै गरी मुस्कुराउँथे हर्कलाल भेटवाल बा र रङको उत्सवमा जीवन रङ्गीन बनाउँदै बुरुक बुरुक उफ्रिन्थे तेजु धिमाल, छिमेकीहरू प्रहलाद डागी, कुल प्रसाद उप्रेती र जाहरू माझीहरूसँग। अर्कातिर च्याब्रुङको तालले गाउँ एकताको गीत गाउँथ्यो, सांस्कृतिक एकताले स्वतन्त्रताको खुसी मुस्कुराउँथ्यो। आइपरे सामाजिक विपत्ति सामूहिक निर्णयको खुसी छल्कन्थ्यो। एक अर्कामा सहयोगको होडबाजीले प्लावित हुन्थ्यो गाउँले मन। तर विभिन्न रङहरूले रङ्गीन मेरो क्यानभास, तर विभिन्न रङहरूले रङ्गीन मेरो क्यानभास लिपेर विद्रोहको कालोले तिमीले आफ्नो गलत स्वतन्त्रताको प्रयोग गर्यौ। सत्ताको चरित्रले चित्रित भएर मेरो भावना भयभीत बनायौ र असंगत खुसीहरू उरालेर निरङ्कुशताले अङ्कमाल गर्यौ। आज स्वतन्त्रताका नाममा मेरो अमन चैन खलबलायो। एकतामा मुस्कुराउने मेरो उज्यालो खुसी घाइते बनायो। षड्यन्त्रको कालो आँखाले हेरेर मेरो रातमा झुटो सपनाको बिस्कुन लगायो। प्रत्येक श्रमशील अनुहारलाई तातो सडकमा उतारेर मागको नाराबाजी उराल्यौ र दबावको दबदबामा सम्झौताको हस्ताक्षर गरायौ। घुमाएर राजनीतिको चर्खामा, घुमाएर राजनीतिको चर्खामा मेरो संस्कृति र सभ्यतालाई धुलो बनायो। अधिकारको गुलियो महमा भुलाएर मेरो गतिशीलतालाई पगारी लगायो। एक अर्कासँग मुस्कुराउने मेरो प्रेमिल अपनत्व, एक अर्कासँग मुस्कुराउने मेरो प्रेमिल अपनत्व बगाएर भ्रमको बाढीले विलासिताको आलिशान महल बनायो। देशीय संस्कृतिको कमिज च्यातेर नाङ्गो देखायो छिमेकीहरूलाई र परिवर्तनको विज्ञापन गरेर आफ्नै पाखोबारी हरियो मार्यो। खै के भनौ, खै के भनौ, तिम्रो कुदृष्टिले मेरो वर्तमानमा विवादित छन् प्रत्येक वस्तुहरू। मेरो रङ विवादित छ, मेरो नाक विवादित छ, मेरो गोत्र विवादित छ र परेको छ मेरो घरको सिमाना पनि विवादमा। म तिमीले दिएको स्वतन्त्रताको कुन अर्थ लगाऊ, म तिमीले दिएको स्वतन्त्रताको कुन अर्थ लगाऊ? मेरो आकाशको जुन मेरो होइन भन्छौ, मेरो आकाशको जुन मेरो होइन भन्छौ, मेरो धरतीको फुल मेरो होइन भन्छौ।
प्रत्येक स्वतन्त्रतामा भ्रम छरेर तिमीले यति बेला मेरो ईश्वर पनि विवादित छ। खलबलिएको छ मेरो मानसिकता, खलबलिएको छ मेरो मानसिकता, तिम्रो विवादको झरीले निथ्रुक्क पारेर मेरो मौलिकता भिजेको छ। लङ्गडो परिवर्तन प्रस्थान गराएर तिमी कुन गन्तव्यमा पुर्याउँछौ मलाई, म बुझ्नै नसक्ने भएकी छु। म बुझ्नै नसक्ने भएकी छु तिम्रो यो नेतृत्वलाई। तिम्रो आशय तमोरमा बाँध थुनेर तराईमा बाली लगाउन उद्यत छ। पहाडको पाखो भत्काएर तिम्रो सपना अवरोध गरेर मधेसको सडक स्वार्थको प्राप्ति झुल्कन लालायित छ। विदेशी बैंकमा धरौटी राखेर तिम्रो राष्ट्रियता स्वार्थको सम्भ्रान्त फाइल बनाउँछ र देशको धरनासो भाँचेर मेरो अस्तित्व नामेट बनाउँछ। खबरदार, खबरदार, मिठो आश्वासन बोकेर एउटा मदारी पसेको छ गाउँमा, सचेतनाको एम्बुस थापेर त्यसलाई यातनाको उपहार दिलाउनु छ। धन्यवाद।
भाग्य खोज्नु छ यही माटोमा, यही बाँच्नु छ, यही मर्नु छ। भाग्य खोज्नु छ यही माटोमा, यही बाँच्नु छ, यही मर्नु छ। जित खोज्नु छ यही माटोमा, हामी हिँड्नु छ पुर्खाको बाटोमा। संसार जित्ने साहस यो मुटुमा बोकी हिँडिरहेछौ यो छातीमा। संसार जित्ने साहस यो मुटुमा बोकी हिँडिरहेछौ यो छातीमा। मेरो देश प्यारो नेपाल, मेरो देश।
मैले त भनेकै थिएँ कान्छा सहर नजाऊ, मैले त भनेकै थिएँ कान्छा सहर नजाऊ, त्यहाँ स्वाभिमानका कुरा हुँदैनन्। मैले त भनेकै थिएँ कान्छा सहर नजाऊ, त्यहाँ स्वाभिमानका कुरा हुँदैनन्। महत्वाकांक्षाको बनमारा हुर्किएर पट्टे लागेको छ, अराजक संस्कृति हुर्किएको छ प्रत्येक मस्तिष्कहरूमा। अपराधको फूल उम्रिएर तन्नेरी जोस क्यासिनोको मध्यरातमा फुलेको छ। कान्छा इमानको त कुरै नगर, कान्छा इमानको त कुरै नगर। रगत कुल्चेर पैतालाले इतिहास पिउजेको छ चुडी खेलमा र त्यही मुस्कुराउँछन् सत्ताका रहरदार माघहरू। न्यायको कठघरामा धमिरा लागेर सहर वर्तमानको बन्द कोठाबाट यति बेला कोत पर्व छियाइरहेछ। यो कालो समयको बलियो हातले अठ्याउनु अघि कान्छा फर्क यतै बरु। देश साक्षी राखेर छातीभरि बुर्कुसी मारौला कुहिरोसँगै, किनारमा उभिएर नदीको गीतसँगै जीवनको सुसेली हालौला। मेहनत रोपेर बारीभरि मकैका फुलसँग सुगन्ध साटौला। यही गाउँको खमार प्यारो छ कान्छा, यही गाउँको खमार प्यारो छ कान्छा। भोकको गहिरो सपना धानका थुप्राहरूमा मुस्कुराउँछ। आऊ यही पराले कुन्युमा लुकामारी खेलौला। सङ्घर्ष बिउजिएर मनभरि घाँस दाउरा गरौला। जामुनको फेदीमा बसेर प्रीतिको लोहोरी गाउँला। भोकको त कुरै नगर कान्छा, भोकको त कुरा नगर कान्छा। वनभरि पाकेका गिट्ठा भ्याकुर र अङ्गेरी खाउला। यही झुल्कन्छ अनन्त सम्भावनाको झुल्के बिहानी। शान्ति बसन्त भएर लटरम्म फुल्छ हाम्रै बगैँचामा। पर्दा उगारेर बादल मुस्कुराउँछ हाम्रै आकाशमा। जुन हाँसेको सगर यही छ, जुन हाँसेको सगर यही छ। नागी फाटमा बाउसे गर्ने पहाड जत्रो रहर यही छ। कहाँ भेट्छौ त्यहाँ कमिलाको ताती, कहाँ भेट्छौ त्यहाँ कमिलाको ताती।
जुनकिरी झुल्किएको गहिरो साँझ कहाँ देख्न सक्छौ त्यहाँ, न भेट्न सक्छौ हरियाली वन, जहाँ चराचुरुङ्गीको सुरिलो आवाज गुन्जिरहेको होस्। सहर कोलाजमा आफूलाई उभ्याउँदो छ प्रत्येक पल। सहर कोलाजमा आफूलाई उभ्याउँदो छ प्रत्येक पल। षड्यन्त्रको प्रदूषणले ऐठन भएको छ सहर, विलासिताको मादकताले मातिएको छ सहर। मैले त भनेकै थिएँ कान्छा सहर नजाऊ। अपूर्णताको आकांक्षाले हाँस्दो छ सहर, जीवनको ऋतु तासेर बाँच्दो छ सहर। मैले त भनेकै थिएँ कान्छा सहर नजाऊ। धन्यवाद। अगाडि लेखेको कविता हो। कर्मचारी, कहिलेकाहीँ जीवन कर्मचारीको जस्तो मात्रै जस्तो लाग्छ। बाध्यता, परिस्थिति, अप्ठ्यारा, व्यवहार, सम्पूर्ण कुराहरूले जीवन कर्मचारी नै मात्रै हो कि व्यक्तिगत जीवन नै छैन कि जस्तो लाग्छ। त्यही परिवेशलाई समेटेर लेखिएको कविता हो यो, कर्मचारी म। मसँग हरेक भेटहरूमा ऊ मेरो अनुहारको परीक्षा लिइरहन्छ। मसँग हरेक भेटहरूमा ऊ मेरो अनुहारको परीक्षा लिइरहन्छ। असहजताको कुहिरो चिरेर उज्यालिन खोजेको मेरो अनुहार आज पनि एकोहोरो हेरेर सोध्यो उसले मलाई, सधैँ सधैँ हतारोका निला काँडाहरू बिजाएको देख्छु तिम्रो अनुहार। कुनै अप्ठ्यारो परिस्थिति पो छ कि तिमीभित्र, वा ठुलै गल्ती गरेर आएकी छेउ मेरो सामुन्ने? किन आत्तिएर केही बिराए जस्तो गर्छौ सधैँ? हरेक पल तिम्रो आँखामा खुसी पोख्न बन्देज परिस्थिति देख्छु किन? किन उभिन्छ त्यसरी मौनताको पहाड तिम्रो वरिपरि? 100% शालीनता अँगालेर हिँड्न सक्छौ यो भिडमाझ पनि कसरी तिमी? आज हरायो किन तिमीभित्र उन्मादको रङ यसरी? टाढैबाट पोखिने हिजोको तिम्रो चञ्चलता कहाँ बिलायो अचानक? अन्यायलाई परास्त गरेर बेहिसाब हिँड्ने तिम्रो अग्लो विद्रोह कहाँ विलय भयो? तिमीलाई देख्दा यस्तो लागिरहेछ कि अब बोल्न मनाही छ, नसोची कुनै कुराहरू। हाँस्न बन्देज छ दुनियाँका अघि निष्फिक्री, हाँस्न बन्देज छ दुनियाँका अघि निष्फिक्री। कुन अदालतले फैसला गरिदिन्छ अब तिम्रा यी बेइमान मुद्दाहरू? उसका यी सबै प्रश्नहरूमा अनुत्तरित एउटा मात्र जवाब छ मसँग। उसका यी सबै प्रश्नहरूमा अनुत्तरित एउटा मात्र जवाब छ मसँग कि म कुनै पारिवारिक संस्थाकी कर्मचारी हुँ। समयले मलाई हर चिजमा अंकुश लगाइरहन्छ। धन्यवाद। मैले देखिरहेकी छु भर्खरै उपस्थित हुनुभएका मेरा अग्रज, मलाई यो क्षेत्रमा क्रियाशील रहनका लागि सधैँ प्रेरणा प्रदान गरिरहनुहुने आदरणीय गोपाल कुमार बस्नेतज्यू यहाँको उपस्थिति रहेको छ। म यहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। भाषा, कला, सङ्गीत र साहित्यलाई सधैँ माया गरिरहने आदरणीय गोपाल सर, यहाँको उपस्थितिलाई म यो कार्यक्रमका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
अत्यन्तै व्यस्तताका बावजुद, अस्वस्थताका बावजुद पनि यहाँको उपस्थिति रह्यो। यहाँलाई धेरै धेरै धन्यवाद। वयस्क घाम शीर्षकको कविता छ। बढ्दै थियो एकहोरो श्वास, बढ्दै थियो एकहोरो श्वास, तिम्रो आँखाको स्पर्शले आलोकित भएर मन रहरको बयली खेलिरहेथ्यो। उज्यालो भएर हृदयको कुनो जोसिलो आगतको ऊर्जा छरिरहेथ्यो। त्यो तृष्णालु पल चराहरूको चिरबिरले नामेट पारिरहेथ्यो शून्यता पनि। बादलले पनि आँखा उगारेकै हो केही बेर, बादलले पनि आँखा उगारेकै हो केही बेर, ओभाएकै हो शीत पनि छोएर वयस्क घाम। नतमस्तक थिए पाखा टार र बारीहरू, रुखमा बसेर ढुकुर जोडी संकेत गरिरहेथ्यो एउटा सम्भावित क्षणको। त्यति बेले उसले सीमा नाघेर मस्तिष्कमा बौद्धिकताको पर्खाल तोड्यो र भन्यो, लाली उमारेर फूल सुगन्ध मुस्कुराइरहेछ मनभरि। रहरको खोकिलाबाट संरक्षित छन् चञ्चल चाहनाहरू। यौवन खित्किएर छातीभरि अनुभूतिको अग्लो पहाड उभिएको छ। च्याएर तिमीभित्रको सुनामी न मैले स्वीकारको राग अलाप्नै सकेँ, न भोगेर तिम्रो चाहना आफूभित्र लुकाउनै सकेँ।
आखिर तोडेर विश्वासको पर्खाल अझै भन्यौ तृष्णाको इन्द्रेणी उमारेर एउटा घाम छिपिएको छ म भित्र, आऊ यो रङ्गीन संसारको अनुभूति गरौँ।
होइन, हामी दुई सँगै बस्ने, छुट्याएर बस्ने।
धन्यवाद। कविता मैले अघि नै भनिसकेकी छु, कवितामा थोरै समय चाहिन्छ जसलाई बुझ्नका लागि र अलिकति माहौल पनि चाहिन्छ कविता बुझ्नलाई।
सर उता,
मैले यहाँहरूमाझ कविता प्रस्तुत गरिरहेकी छु र कवितामा आफ्नो चित्र प्रस्तुत गर्दै हुनुहुन्छ एसजी सुमन, त्यसै गरी पवन राजवंशी।
सर उता, सरको
मैले कृष्ण बरालले पनि सँगसँगै एउटा चित्र कोरेको देखिरहेकी छु। कवितामाथिकै चित्र हुनपर्छ वा लीला अनमोलकै चित्र जस्तो पनि देख्दा कविता यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु।
भाग्य खोज्नु छ
पवन दाई,
यही माटोमा,
कविता पढौँ।
यही बाँच्नु छ,
हामीले कहिलेकाहीँ खबरदारी पनि गर्नुपर्छ, खबरदारी गरेन भने फेरि परिस्थिति अलग हुन सक्छ। त्यसैले पनि कविता मार्फत खबरदारी। र स्वार्थको माला लाएपछि हो त्यही नै र लुटियो मेरो देशको अस्मिता, हो त्यही नै र ढल्यो मेरो सपनाको महल। सिमाना बेचेर स्वार्थको माला लगाएपछि हो त्यही नै र लुटियो मेरो देशको अस्मिता। तिमीले उसको घामको उज्यालोमा नाचेर छमछमी एकताको आपूर्ति गर्यौ र उसले देखाएको लालचको सवारीमा सवार भएर सम्पन्नताको भ्रम छर्यौ। मानेर उसको तन्नेरी आदेश हरेक बाँझो निर्णयको बगर सम्यायौ र झुक्क्याएर पटक पटक मलाई स्वतन्त्रताको नाटक मञ्चन गर्यौ। हो त्यही नै र पिलिएको छ मेरो देशको आँखा, हो त्यही नै र पिल्लिएको छ मेरो देशको आँखा। मेरो सहनशीलतालाई कमजोरी ठानेपछि हो त्यही नै र पाछिएको छ मेरो देशको मुटु। आज हाँस्दैन निसङ्कोच मेरो फाँटको तरेली, सिमाना दुखेर मेची काली लिपुलेप रुँदैछ धरधरी। ढुक्कले घुम्दैन मेरो समयको काँटा, ढुक्कले घुम्दैन मेरो समयको काँटा र खोलाको लहरले स्वतन्त्रताको गीत गाउँदैन आज। हो त्यही नै र भत्कियो मेरो एकताको बाँध, हो त्यही नै र भत्कियो मेरो एकताको बाँध। तिमीले साटेर मेरो माटोको सुगन्ध उसकै आँगन सुगन्धित बनायौ र खिया पारेर मेरो आशामा पराधीनताको धार लगायौ। जब तिमीले कमजोर ठानेपछि आफूलाई, जब तिमीले कमजोर ठानेपछि आफूलाई उसँग सिद्धान्तको भिख माग्यौ र समस्याको समाधान गर्ने बहानामा विनाशको पहिरो फुटायौ। हो त्यही नै र छाम्यो उसले मेरो देशको ढुकढुकी, हो त्यही नै र छाम्यो उसले मेरो देशको ढुकढुकी र नाकाबन्दी गरेर मेरो आवश्यकतालाई ठान्यो मगन्ते। त्यति बेले उसले आँखा गाडेर मेरो स्वाभिमानमा तागतको शालिग ठड्यायो र लगाएर एक आपसमा र लडाएर एक आपसमा अधिकारको नाटक मञ्चन गर्यो। ऊ मेरै आँगनीमा होली खेलु भन्छ रगतको, ऊ मेरै आँगनीमा होली खेलु भन्छ रगतको र चुडालेर सद्भावको डोरी युद्धको बेर्ना उमारु भन्छ। ऊ मेरै आँगनीमा होली खेलु भन्छ रगतको र चुडालेर सद्भावको डोरी युद्धको बेर्ना उमारु भन्छ। दबाबको कोर्राले हिर्काएर मेरो देशलाई, दबाबको कोर्राले हिर्काएर मेरो देशलाई बनाऊ भन्छ घाइते र बिनाएर र बिरामी बनाएर मेरो मानसिकता आफ्नै शासनको रजाई गरौँ भन्छ। लादेर आफ्ना अरौटेहरू यही, लादेर आफ्ना अरौटेहरू यही जबरजस्त मेरो देशको बनाउन खोज्छ र पहन गराएर पदीय जिम्मेवारी मलाई उपनिवेशको बनाउन खोज्छ। तर खबरदार, तर खबरदार, ढल्दैन मेरो स्वाभिमान, गल्दैन मेरो विश्वास, डग्दैन मेरो एकता, मेरो चन्द्र सूर्यको कसम। अब म आगोमा पानी भएर होइन, आगोमा आगो भएर दन्कनेछु र डराउनेछु सिमानाका फोहोरहरू। अब म आगोमा पानी भएर होइन, आगोमा आगो भएर दन्कनेछु र डराउनेछु सिमानाका सरल्ल फोहोरहरू। धन्यवाद। कविहरूलाई पागल पनि भन्छन् कति मान्छेले। महाकवि देवकोटालाई पनि पागल भनेका थिए एक समय। त्यो समय र सन्दर्भ परिस्थितिले सायद उनलाई पागल बनाएको थियो होला, तर वास्तवमै उनी पागल थिएनन्। पागल भनेकै कारण उनले पागल शीर्षकको कविता पनि लेखे। त्यो कविता पढ्दाखेरि लाग्छ सायद त्योभन्दा चेतनशील र त्योभन्दा बौद्धिक स्तरको व्यक्ति कोही थिएन होला त्यो समय भन्ने पनि लाग्छ। र म पागल भएकी हुँ। जब उल्टो घुम्यो मेरो घडीमा, जब समय उल्टो घुम्यो मेरो घडीमा, मेरा कामहरू उल्टा भए। जब समय उल्टो घुम्यो मेरो घडीमा, मेरा कामहरू उल्टो भए, मेरो दैनिकी उल्टो भयो, उल्टै भएर वर्तमान मलाई मैले नै नचिन्ने भएँ। जब समय उल्टो घुम्यो मेरो घडीमा, मेरा कामहरू उल्टा भए, मेरो दैनिकी उल्टो भयो, उल्टै भएर वर्तमान मलाई मैले नै नचिन्ने भए। र पिएर स्वतन्त्रताको मदिरा बन्द गर्दै हिँडे सडकहरू, आस्था चोरेर मन्दिरबाट आधुनिकताको मूर्ति पुजेपछि बजेनन् घन्टीहरू अनुशासनका र गुन्जिएनन् गुम्बाहरूमा ओम मानपेमे हो। विश्वास उखालेर मस्जिदबाट आतंकको खेलबाड गरेपछि सुनिएन आवाज अल्लाहको। मस्तीको मसानसँग साटेर मेरो इतिहास झिल्के झाँक्रीको झारफुक लगाएपछि र म पागल भएकी हुँ। म उस्तो हो कि मेरो दुनियाँ उस्तो हो? म उस्तो हो कि मेरो दुनियाँ उस्तो हो? विचलित भएर मेरो इमान झुटको बिरुवा उमार्छ र फुलाउँछ ढकमक्क झुटको पहेँलो आरुफुल। आडम्बर सजाएर छातीभरि मेरो मुटु देखासेखीको श्वास फेर्छ। कुर्बानी गरेर दायित्व मेरो रहर परिवर्तनको नारा लगाउँछ र मलाई हरेक पल आफ्नै व्यथितिहरूले हिर्काएपछि म पागल भएकी हुँ। पागल भएकी हुँ म यसरी पनि, कि पागल भएकी हुँ म यसरी पनि, जब चर्चाको चुरोट सल्काएर आमाहरूले गराएर न्युड फोटोसुट छोरीको सामाजिक सञ्जालमा सजाएपछि युग परिवर्तनको श्वास फेर्नेहरू उत्तेजित भएका छन् वर्तमानमा। जोखेर सुन्दरतासँग शरीरका भित्री अङ्गहरू ग्ल्यामरको न्वारान गरेपछि धुवाँ उडेर गयो मेरो शरीरबाट लज्जाको र म चर्चाको चर्खामा घुमिरहे फनफनी। कुल्चिएर आफ्नै पैतलाले संस्कार उत्तर आधुनिकताको शङ्खघोष भयो। अस्तित्व परिवर्तन भएर मेरो घुम्यो मथिङ्गल पनि र म पागल भएकी हुँ। हो हजुर, म पागल भएकै हुँ। हो हजुर, म पागल भएकै हुँ। मानसिकता विकृत भएपछि घरैभित्र। हो हजुर, म पागल भएकै हुँ। मानसिकता विकृत भएपछि घरैभित्र उशृङ्खलताको नदी बग्यो बाबुहरूमा। हो हजुर, म पागल भएकै हुँ। मानसिकता विकृत भएपछि घरैभित्र उशृङ्खलताको नदी बग्यो बाबुहरूमा र दाह संस्कार गरेर सम्पूर्ण अभिभावकत्व मेरो अस्मितामा कुठाराघात भयो। प्रत्येक तासदीको तोकमा भिराएर मेरो घाँटीमा आफ्नै बाबुले बैंसको क्रय विक्रय गरेपछि इमान्दारिताको हत्या भयो र म पागल भएकी हुँ। धन्यवाद। यो कविता मैले त्यति बेला लेखेकी थिएँ जति बेला सामाजिक सञ्जालभरि एक आर्यन मुल्की जो मोडल भनियो उनको चाहिँ नग्न तस्बिर फेसबुकभरि सार्वजनिक भएको थियो र त्यो नग्न तस्बिर फोटोसुट गराउनको लागि उनकी आमाले उनलाई अभिप्रेरित गरेकी थिइन् भन्ने समाचार हामीले सामाजिक सञ्जालहरूमा सुनेका थियौँ अनि त्यही विषयलाई पनि समेटेर मैले यो कविता सृजना गरेकी थिएँ। कहाँ बस्दो रहेछ र गालामा आँसुको डोब, नखस्दो रहेछ खुसीले दुनियाँ सामु उन्मुक्त हाँसो। छोरीहरू ठुलो हाँस्नु हुँदैन भन्छन् नि। कहाँ बस्दो रहेछ र गालामा आँसुको डोब, नखस्दो रहेछ खुसीले दुनियाँ सामु उन्मुक्त हाँसो। बौद्धिकताको छुरा धसेर ममा तिमीले कृत्रिमताको प्रत्यारोपण गरेपछि कहाँ मेटिँदो रहेछ र सदियौंदेखि पोतिएको परम्पराको रातो रङ, नटुट्दो रहेछ सजिलै सम्झौताको बलियो डोरी, नटुट्दो रहेछ सजिलै सम्झौताको बलियो डोरी। बरु भक्कानिएर आँखाबाट चिहाउनु हरेक रातहरू, बरु भक्कानिएर आँखाबाट चियाउनु हरेक रातहरू, थकान गुम्साएर आफैभित्र चलायमान बनाउनु दिनहरू, सही दिनु सबै थोकहरू, सही दिनु सबै थोकहरू, खुसी छिपाएर मनभित्रै मुस्कान साटेको अतिथि सत्कार, सही दिनु सबै थोकहरू, खुसी छिपाएर मनभित्रै मुस्कान साटेको अतिथि सत्कार, तनाव बिर्सिएर पुरा गरिदिएको पारिवारिक फरमाइस, छिपिएको हरेक रात, छिपिएको हरेक रात रक्सी साटेर दर्शाएको प्रेम, छिपिएको हरेक रात रक्सी साटेर दर्शाएको प्रेम र शरीर बाँडेर फर्किएको लोग्ने, सही दिनु यी सबै थोकहरू, सही दिनु यी सबै थोकहरू। आमा किन रूपान्तरित गर्यौ ममा तिम्रो सहनशीलता, आमा किन रूपान्तरित गरिदियौ ममा तिम्रो सहनशीलता। थाहा छ मलाई भान्साको कुनामा बसेर तिमी रोएको मध्यरात, थाहा छ मलाई भान्साको कुनामा बसेर तिमी रोएको मध्यरात, कटकटिएकै छ साडीको सबकोमा तिम्रो आँसुको रङ र बसेकै छ मनभित्र गढेर बाबुका चर्का आदेशहरू। बरु टकटक्याएर उनकै सामुन्ने विद्रोही आँधी चल्नु, बरु टकटक्याएर उनकै सामुन्ने विद्रोही आँधी चल्नु र बर्सिएर मनबाट कठोरताको असिना झर्नु, उनको आदेशको आँखामा फुलो पारिदिनु परिवर्तनको सुनामीले, झुल्किदिनु नयाँ युगको रातो घाम उनकै सामुन्नेमा। कुसंस्कारको कोर्राले हिर्काएको तिम्रो अनुहारको कालो डाममा लगाइदिनु मलम चेतनाको, तर चरम उत्कर्षमा पुगेर तिम्रो सहनशीलताले घाइते बनाएको छ मलाई। ढल्दैन मेरो समस्याको पहाड, ढल्दैन मेरो समस्याको पहाड, बरु चट्टान भएर अग्लिएको छ माथि माथि। बुझ्दैन वर्तमान मेरो चिसो र तातो, मेरो जागर र थकान, मेरो भोक र तिर्खा, बरु खुट्याएर मेरा कमजोरीहरू मेरो वर्तमान मै माथि आक्रमण गर्छ। धन्यवाद। त्यो एउटा यस्तो समय थियो, घाम मैले खेलाउने भकुण्डो भएर मेरो काखमा कतै अल्झिरहे झैँ लाग्थ्यो। त्यो एउटा यस्तो समय थियो, घाम मैले खेलाउने भकुण्डो भएर मेरो काखमा कतै अल्झिरहे झैँ लाग्थ्यो। बटुलेर हावा खाँद्न मन लाग्थ्यो प्लास्टिक भरि, बटुलेर हावा खाँद्न मन लाग्थ्यो प्लास्टिक झोलाभरि, पानीसँगै बर्सिएको असिनाको एक मुठी बिस्कुन छरिँदा आँगनभरि, माथि कतैबाट मेरै निम्ति झारिदिए जस्तो लाग्थ्यो खेलौना। र हर्षका कलिला हातहरूले समातेर ती डल्लाहरू भेला गर्थे भुइँमा ओछ्याएर रुमाल, लुकाउन खोज्दा त्यो रुमालको पोको पानी चुहिएर तप्प तप्प बिलाउँथ्यो क्षणभरमै। आहा, असिनाको खेल कति रमाइलो थियो अघि। बगैँचामा अम्बरको पात टिपेर, बगैँचामा अम्बकको पात टिपेर बालाई बनाइदिन भन्थे फिरफिरे। बगैँचामा अम्बकको पात टिपेर बालाई बनाइदिन भन्थे फिरफिरे र दगुर्थे त्यही फिरफिरेसँगै हावा खोज्दै बगैँचाको फेदी र खेतका आलीहरूमा। म उफ्रिएको देख्दा त्यसै गरी मैसँग लुकामारी खेल्न आइपुग्थे बाख्राका साना पाठाहरू पनि र आउँथे कुखुराका चल्ला, कुकुरको छाउरो र भैँसीको पाडो। उफ्रिन्थे बुर्कुसी मारेर मैसँगै। आहा, कस्तो मजा हगि सबैसँगै उफ्रिरहन। चुलोको कुणेबाट दुधको छाली चोरेर, चुलोको कुणेबाट दुधको छाली चोरी खाएथे एक दिन आमाको आँखा छल्दै। चुलोको कुणेबाट दुधको छाली चोरी खाएथे एक दिन आमाको आँखा छल्दै र रमाएथे स्वादमा मखिएर निकै बेर। निदाएको मौका पारी अर्को एक दिन थैलीबाट हजुरआमाको 10 रुपियाँको नोट चोरेर किनेथे 5वटा मुरैको डल्ला, 4वटा रातो मिठाई, एउटा नैना गाजल र 3वटा बेलुन। स्कुल गएथे ती सबै थोकहरू बोकेर, स्कुल गएथे ती सबै थोकहरू बोकेर। आहा, त्यस दिन कति धेरै थिए वरिपरि साथीहरू। हिजो नबोल्ने गुड्डु, बिनु र नमिता मिल्न आएथे तुरुन्तै। लागेको थियो आज म सबै थोकहरूले पूर्ण भएकी छु। आँखा भरिभरि रहरका पोका बोकी हिँडेको त्यो यात्रा, आँखा भरिभरि रहरका पोका बोकी हिँडेको त्यो यात्रा कति रोमाञ्चकारी निर्वाध थियो अघि। थाहा नभएको गन्तव्य त्यो सिमाना कहाँ गएर टुङ्गिन्थ्यो होला। मनमा उत्सुकताले सदा बुर्कुसी मारिरहन्थ्यो। मन पर्थ्यो कति बाँसझ्याङमा कराको चराको आवाज। लाग्थ्यो ढुङ्गाको निशानीले फुरुक्क झारिदिउँ भुइँमा र समातेर चराको चुच्चो हेरौँ आँगनमा अनि सुनिरहँ उसको चिची। मनमा उत्सुकताले सदा बुर्कुसी मारिरहन्थ्यो। मन पर्थ्यो कति बाँसझ्याङमा कराएको चराको आवाज। लाग्थ्यो ढुङ्गाको निशानीले फुरुक्क झारिदियो भुइँमा र समातेर चराको हेरौँ चुच्चो अनि सुनिरहँ उसको चिची। आँगनमा सुकाएको मकैको खुवा आँगनमा सुकाएको मकैको खोया राख्थे भेला गरेर कुनै एक ठाउँ। आँगनमा सुकाएको मकैको खोया राख्थे भेला गरेर एक ठाउँ र बनाउँथे मेहनतले एउटा सपनाको घर। लाग्थ्यो त्यसबेला जीवन खेलौना र खेलहरूको एउटा मिठो संयोजन हो। आज समय चिप्लिएर बालापनबाट प्रवेश गरेको छ यौवनातिर। आज समय चिप्लिएर बालापनबाट प्रवेश गरेको छ यौवनातिर। मस्तिष्कले सतर्कताको घन्टी बजाउँछ हरेक पल। मन चञ्चलताले पोखिँदैन जहीँ तहीँ। रहर कर्तव्यले सुसज्जित भएको छ। यहाँसम्म आइपुगेर पनि समय, यहाँसम्म आइपुगेर पनि समय फर्किएको छ पुनः एक पटक त्यो बालापनमा। म भोगिरहेछु ती उपद्रोहरू। सोच्थे हिजोका ती रहर र जिज्ञासा अनि उताउलाहरू आज मेरै काखमा पुनः प्रवेश भएको छ। म आमा भएकी छु। धन्यवाद। नदी बग्यो एकोहोरो र वास्तै नगरी छोएर गयो किनार। आहा, बेरोकटोक बग्नुको मजा कति। अनिर्णयका पाइलाहरू टेकेर जथाभावी दगुर्नुको मजा बेग्लै बेग्लै मजा। कोपिला चुडेर फुलको एक अर्कासँग लुकामारी खेल्नु, चोरेर सुटुक्क आमाको सिरानीबाट चारानी आठानीका सिक्काहरू दगुर्दै खरिद गर्नु भाँडाकुटी, वल्लो घर पल्लो घरका साथीहरू भेला भई नाङ्गै नुहाउनु खोलाभित्र र त्यहीँनिर अम्मल डम्मल खैरेपात भन्दै खेल्नु लुकीडुम्बे परवाह। भागेर सिसौघारीको चौतारोमा, भागेर सिसौघारीको चौतारोमा बेहुला बेहुली खेल्नु र एकअर्कामा आलिङ्गन गर्नु कति मजा। तर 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 समय हुर्किएर तरुनी भएको छ यति बेला। तर समय हुर्किएर तरुनी भएको छ यति बेला। हिँड्दै गर्दा बाटोमा उसलाई भेट्दा टाउको निहुर्याएर लजाउन मन लाग्छ। खै कुन्नी हो कस्तो एउटा रहर, मनभरि जताततै सजाउन मन लाग्छ। भागेर एकान्तमा केही बेर निदाउन मन लाग्छ, सँगै कल्पनामा सुस्तरी हराउन मन लाग्छ, टाढा कतै आफैलाई बिर्सिएर। फेरि फेरि त्यही समय छिपिएर आज बौद्धिकताको झापड हानिरहेछ। फेरि त्यही समय छिपिएर आज बौद्धिकताको झापड हानिरहेछ। यति बेला म न रहरमा मातिन सक्छु, न जहरमा आत्तिन सक्छु। धन्यवाद। विश्वास दुर्घटित भएर आँखाबाट यति बेला मेरो देश भूगोल रोइरहेछ। सुनामी चलेर शान्तिको सागरबाट अखण्डित युद्ध बगिरहेछ नदीहरूमा। देशको हाँसोमा सङ्गीत तेर्सिएर छिर्का हानेको छ रगत सीमा स्तम्भहरूमा। शालिग रोएर इतिहास, शालिग रोएर इतिहास मूर्छा परेको छ चोक गल्ली र गल्छेडाहरू। शहीद भत्किएर मुटु शिरा र धमनी संक्रमण भएको छ। बन्दकी राखेर क्रूरता हिटलरको जिजीविषा बाँचिरहेछ यहाँ। दाई चलिरहेको छ स्वतन्त्रताको, दाई चलिरहेछ स्वतन्त्रताको, जहाँ निसङ्कोच बलात्कार भोगिरहेछ देश। लाग्छ समय नाङ्गिएर उतानो परेको छ बीच सडकमा, जसलाई सबैले भोग्न छुट्छ। यहाँ परिवर्तनको होड चलेको बेला, यहाँ परिवर्तनको होड चलेको बेला प्रत्येकले बहिरो विजयको घोषणा गरिरहेछन्। स्वनिर्णयको अल्कोहल पिएर विश्वास मातिरहेछ यति बेला। स्वतन्त्रताको बगैँचामा उम्रिएका पारिजात चाहनाहरूमा संक्रमणकालीन धमिरा लागेको छ। अहमता बिउजिएर ज्वालामुखी दन्किएको बेला संवेदना मरेर दुर्गन्धित भएको छ। मोतीबिन्दु भएको छ सार्वभौमिकताको आँखामा, मोतीबिन्दु भएको छ सार्वभौमिकताको आँखामा। यो अन्धकारको साम्राज्य फैलिएको बेला ओ मेरो प्रिय मान्छे, मलाई एउटा यस्तो छुट्टै अवसर देऊ, म आगोमा निर्भीक हिँड्न सक्ने एउटा कुशल सन्तान जन्माइदिन्छु। धन्यवाद। कुनै समय ऊ दुई चुल्ठी बाटेर कपाल रिबनको रातो ताउल्यो आमाको काखभरि छरिदिन्थे। कुनै समय ऊ दुई चुल्ठी बाटेर कपाल रिबनको रातो ताउलो आमाको काखभरि छरिदिन्थे र साँझमा भेला पारेर जुनकिरीको उज्यालो लुकामारी खेल्थे आँगनभरि। अघि कति बेलादेखि बाटोको छेउमा डन्डी बियो खेलिरहेका हुन्थे दाईहरू पनि। ऊ ढुक्कले बजाएर नाडीका चुराहरू फरफराउँदै फुर्के जामा हल्ला गरी गरी गीता सानी र जमुनीहरूसँग हर्षको आनन्दी साटिरहेकी हुन्थे। बुर्कुसी मारेको त्यो पल बाबुको ठूलो आवाजले झस्किन्थ्यो। बुर्कुसी मारिरहेको त्यो पल बाबुको ठूलो आवाजले झस्किन्थ्यो र दगुरेर भान्साको एउटा कुनामा भारी कौतूहलता पोखिदिन्थे आँखाबाट। सोच्थी, दाईहरू त खेलिरहेकै छन् खेल, मलाई चाहिँ किन कराएको होला? सोच्थी, दाईहरू त खेलिरहेकै छन् खेल, मलाई चाहिँ किन कराएका होलान्? भोलिपल्ट बिर्सिएर फेरि ती दिनहरू बाबुकै स्नेही सचेतनामा लुटपुटिन्थ्यो। झरेर आवेगको पहाडबाट बाल सुलभताको मूर्छनामा मनको स्वतन्त्र गीत गाइरहन्थे। जब समय रहरको पहेँलो फुल फुलेर उसको बगैँचाभरि आएको हुन्थ्यो, जब समय रहरको पहेँलो फुल फुलेर उसको बगैँचाभरि आएको हुन्थ्यो, कति प्रिय लाग्थ्यो उसलाई बाँसुरीको धुन। जब समय रहरको पहेँलो फुल फुलेर उसको बगैँचाभरि आएको हुन्थ्यो, कति प्रिय लाग्थ्यो उसलाई बाँसुरीको धुन। आकाशमा उडेको बादलको सौन्दर्यसँगै स्वतन्त्रताको चाहनामा पुलकित हुन्थ्यो उसको मन। बिहानीको कलिलो घामसँगै पोखिन्थ्यो ऊभित्रको रातो र तातो अनुभूति। यति सुन्दर लाग्थ्यो कि उसलाई, यति सुन्दर लाग्थ्यो कि उसलाई बर्खाको सिरसिरे झरीमा रुझेको त्यो साँझ, जहाँ भिजुन् उसका सुकोमल रहरका संरचनाहरू। तर ऊ यति बेला चङ्गा भएकी छे, तर ऊ यति बेला चङ्गा भएकी छे। अर्कै कसैले समातेर उसको जीवनको डोरी भाङ रचेर स्वतन्त्रताको शून्य आकाशमा उडाइरहन्छ उसका जीवनका बाँकी वसन्तहरू। धन्यवाद।